आदरणीय श्रोता साथीहरू, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्ते, साथै हार्दिक स्वागत गर्दछु। प्रवासको यो व्यस्त व्यस्त समय यसरी नै सदाबार रूपमा चलिरहेकै छ, जसरी हिजोको दिनहरू पनि चलिरहेकै थियो। तर यसरी सदाबार रूपमा चलिरहने भनेको चाहिँ व्यस्तता मात्रै हो। अरू दैनिक जीवनमा त हरेक किसिमका उतार चढावहरू आइरहन्छन्, शारीरिक रूपमा, मानसिक रूपमा हरेक किसिमका उतार चढावहरू निरन्तर दोहोरिरहन्छन्, आइरहन्छन्। यद्यपि त्यसलाई निर्बाध सामना गरिरहनुको विकल्प हामीसँग छैन, किनकि यो प्रवास हो। त्यसो भनेर सबै कुरा नराम्रो मात्रै भन्न खोजेको पनि होइन। केही त्यस्ता राम्रा कुराहरू पनि छन् जसलाई स्वीकार्न हाम्रो मनहरू अन्कनाउँछन्, किनकि हाम्रो मनहरू ती जति पनि राम्रा कुराहरू छन् हाम्रोमा खोजिरहेको हुँदो रहेछ। मेरो देशमा पनि यस्तै हुँदो हो त सायद। यही एउटा कुरा काफी छ प्रवासमा हामीलाई चाहिँ कमान्ड गरिराख्ने। आदरणीय श्रोताहरू, आज म तपाईँहरूसँग केही गजलहरू राख्नेछु। आजको बसाइमा भने म गजलकार डिकर्ण मल्लको खोजी गन्तव्यको गजल सङ्ग्रहबाट साभार गरेर राख्नेछु। गजलकार डिकर्ण मल्ल लामो समयदेखि गजल विधामा निरन्तर कलम चलाइरहनु भएको छ भने 2073 असारमा सगरमाथा प्रतिभा प्रतिष्ठानबाट प्रकाशित खोजी गन्तव्यको गजल सङ्ग्रह उहाँको पहिलो प्रकाशित कृति हो। आज म यसै कृतिभित्रबाट केही गजलहरू तपाईँहरू समक्ष राख्नेछु। आउनुहोस् सुरु गरौँ। आजको पहिलो गजल म तपाईँहरू समक्ष राख्छु। खुकुरी धेरै छन् त्यही माथि धार धेरै छन्। खुकुरी धेरै छन् त्यही माथि धार धेरै छन्। यस्तै विभेदले सजावट तरबार धेरै छन्। कसले सुन्छ यहाँ तिम्रो निर्दोष बयानलाई? कसले सुन्छ यहाँ तिम्रो निर्दोष बयानलाई? उल्लो अख्तियार र अन्धा सरकार धेरै छन्। यस्तै विभेदले सजावट तरबार धेरै छन्। जाऊ उतै लक्ष्मीको बास बसालेर आऊ, जाऊ उतै लक्ष्मीको बास बसालेर आऊ, जहाँ अन्जानमै जोडिएका घरबार धेरै छन्। कसरी दिउँ एक मुस्कान उपहार उसैलाई, कसरी दिउँ एक मुस्कान उपहार उसैलाई, जहाँ वचनरूपी बाण अनि प्रहार धेरै छन्। म पनि भोलि अपराधीकै सूचीमा पर्न सक्छु, म पनि भोलि अपराधीकै सूचीमा पर्न सक्छु। स्कुल भत्काएरै जहाँ यी कारागार धेरै छन्, खुकुरी धेरै छन् त्यही माथि धार धेरै छन्। यस्तै विभेदले सजावट तरबार धेरै छन्। यसै गरी म अर्को गजल निरन्तर राख्न चाहन्छु। आज म कुराकानीलाई पनि जोड्दै जानेछु, तर कुराकानी भन्दा धेरै अझ बढी गजल नै राख्छु भन्ने सोचेको छु। तसर्थ म निरन्तर गजल राख्न चाहन्छु। अर्को गजल यसै सङ्ग्रहभित्रबाट। चुनौती एउटै त्यो बार बार सम्झिन्छु, चुनौती एउटै त्यो बार बार सम्झिन्छु, कलमसँगै म यो हतियार सम्झिन्छु। जीवित नारी अस्तित्व लुटेर पापीलाई, जीवित नारी अस्तित्व लुटेर पापीलाई, गुहारेर म साउदी सरकार सम्झिन्छु, कलमसँगै म यो हतियार सम्झन्छु। यो 21औं शताब्दी हो भन्नु पूर्व मैले, यो 21औं शताब्दी हो भन्नु पूर्व मैले, बोक्सी ठम्म्याउने उही संस्कार सम्झिन्छु। अनायास झर्न खोज्छन् र त आँसु आज, अनायास झर्न खोज्छन् र त आँसु आज, चाहे जति बगाउनलाई किनार सम्झिन्छु। चुनौती एउटै त्यो बार बार सम्झिन्छु, कलमसँगै म यो हतियार सम्झिन्छु। श्रोताहरू, अर्को एउटा गजल राख्न चाहन्छु, त्यसपछि भने म केही कुरा जोड्न चाहन्छु। यो गजल सङ्ग्रहभित्रको एकदमै सान्दर्भिक, एकदमै मलाई मन परेको, एकदमै मन छोएको गजल लागेको छ मलाई यो। म जुन गजललाई चाहिँ उहाँले आफ्नो परिवेश वरिपरि नै रहेर त्यहाँको वस्तुस्थितिलाई जोड्न खोज्नु भएको छ। निर्दा सोझा गरिबलाई भोक छ कर्णालीमा, निर्दा सोझा गरिबलाई भोक छ कर्णालीमा, खडेरी र अनिकालकै शोक छ कर्णालीमा, हेर्ने र देख्न को छन् प्रकृतिको वेदनालाई, हेर्न र देख्न को छन् प्रकृतिको वेदनालाई, कच्ची सडक धुवाँ धुलो रोड छ कर्णालीमा, खडेरी र अनिकालकै शोक छ कर्णालीमा। अनुपम छिन् मेरी रारा सौन्दर्य खानी कति, अनुपम छिन् मेरी रारा सौन्दर्य खानी कति, ऐतिहासिक सम्पत्ति ओतप्रोत छ कर्णालीमा। भोटे नुन भोटकै भोटो कठै कहाँ भुलौँला, भोटे नुन भोटकै भोटो कठै कहाँ भुलौँला, युगौँ युग त्यो बल्झिएको चोट छ कर्णालीमा। निर्धा सोझा गरिबलाई भोक छ कर्णालीमा, खडेरी र अनिकालकै शोक छ कर्णालीमा। पक्कै पनि मैले यो कुरा जोड्नै पर्छ तपाईँलाई। गजलकार डिकर्ण मल्ल समाजमा देखिएका जति पनि विकृतिहरू छन्, विसङ्गतिहरू छन्, यथार्थहरू छन्, उहाँ कलम मार्फत निरन्तर उठाइरहनुहुन्छ, जोडिरहनुहुन्छ, सजग गराइरहनुहुन्छ आम नागरिकलाई, आम श्रोतालाई। तसर्थ उहाँ अहिले पनि निरन्तर लेखिरहनु भएको छ। यो व्यस्त समयको बावजुद पनि हामीले पहिला पनि भनेका छौँ, यो प्रवासमा पनि अझ हुन त सबै प्रवासहरू एउटै हो पीडा, यद्यपि समयको सवालमा चाहिँ यो दक्षिण कोरिया एकदम नै बढी नै टाइट हो कि भन्ने लाग्छ। कामको कुनै सीमा नभएको, ठ्याक्कै यति नै समय काम गर्ने भन्ने कुनै निश्चितता नभएको, यति व्यस्त समयको बावजुद पनि उहाँ निरन्तर लेखिरहनु भएकै छ अझै पनि। म फेरि गजललाई जोड्ने क्रममा अर्को गजल जोड्न चाहन्छु। यो गजल पनि एकदमै सान्दर्भिक लागेको छ, समय सापेक्ष लाग्छ। म यही गजल राख्छु तपाईँलाई फेरि पनि तपाईँहरू समक्ष। किन यहाँ द्वन्द्व कलह हुन्छ जहिले पनि, किन यहाँ द्वन्द्व कलह हुन्छ जहिले पनि, सायद हुन्थेन युद्धमै यस्तो कहिले पनि। दोषी बचाउने निर्दोष सताउने काम छ यहाँ, दोषी बचाउने निर्दोष सताउने काम छ यहाँ, गर्थे शत्रुले कुरा चपाउने काम पहिले पनि, सायद हुन्थेन युद्धमै यस्तो कहिले पनि। भाइ फुटाउने गवार लुटाउने चलन अझै, भाइ फुटाउने गवार लुटाउने चलन अझै जीवित देख्छु यो म समाजमा अहिले पनि। माली त्यही नोकर उही रहेसम्म जब, माली त्यही नोकर उही रहेसम्म जब, भोग्नुपर्छ अनभिज्ञ सायद संस्कार मैले पनि। किन यहाँ द्वन्द्व कलह हुन्छ जहिले पनि, सायद हुन्थेन युद्धमै यस्तो कहिले पनि। यसरी नै म अर्को गजल राख्न चाहन्छु। आज म तपाईँहरूलाई अन्यथा नलिनु होला, तपाईँहरूले कुराकानीलाई अब आगामी बसाइहरूमा पनि जोड्दै जानेछु, जोडी नै रहनेछु। आज भने अलिकति गजललाई नै जोड दिउँ भन्ने लागेको छ, त्यसैले म निरन्तर गजल पढिरहेको छु। यसै क्रममा म अर्को गजल राख्छु। मनको यो आभासले हो यही भन्छ, मनको यो आभासले हो यही भन्छ, निलो त्यो आकाशले हो यही भन्छ, हिजोको सुगा र आजको कौवा हुँ, हिजोको सुगा र आजको कौवा हुँ, जिन्दगी यो प्रवासले हो यही भन्छ, निलो त्यो आकाशले हो यही भन्छ। म पनि त्यो अब फाँटमै फुल्छु रे, म पनि त्यो अब फाँटमै फुल्छु रे, पाखाको गुराँसले हो यही भन्छ। मलाई यी गरिबको पाप नलागोस्, मलाई यी गरिबको पाप नलागोस्, गाँस बाँस कपासले हो यही भन्छ, मनको यो आभासले हो यही भन्छ, जिन्दगी यो प्रवासले हो यही भन्छ। श्रोताहरू, म निरन्तर राखिराखेको छु। अब केही गजलहरू राख्नेछु, त्यसपछि भने तपाईँहरू समक्ष छोटो कुराकानीको साथमा आजको बसाइलाई भेट बाँड्ने कोसिस तयारीमा जानेछु। अर्को गजल, बिगार्नेहरू भेट्दैछु, सपार्नेहरूभन्दा बिगार्नेहरू भेट्दैछु, नरुच्दै नपच्दै यी डकार्नेहरू भेट्दैछु। कसैले कसैको केही बिगारेरै होला, कसैले कसैको केही बिगारेरै होला, आधी प्रशंसापछि नकार्नेहरू भेट्दैछु। जिन्दगी यो फुल भनी परिभाषा दिनेहरू, जिन्दगी यो फुल भनी परिभाषा दिनेहरू, नफक्राउँदै सफरमा झार्नेहरू भेट्दैछु। जुनी जुनी सँगै जिउने सँगै मर्ने भन्नेहरू, जुनी जुनी सँगै जिउने सँगै मर्ने भन्नेहरू, खुसी खुसी आँसु भागमा पार्नेहरू भेट्दैछु, सपार्नेहरूभन्दा बिगार्नेहरू भेट्दैछु, नरुच्दै नपच्दै डकार्नेहरू भेट्दैछु। म अर्को गजल पढ्छु। मान्छे नभइदिए कि यो मन नभइदिए, मान्छे नभइदिए कि यो मन नभइदिए, भए अटल भइदिए कि बचपन नभइदिए। मान्छे नभइदिए कि यो मन नभइदिए, भए अटल भइदिए कि बचपन नभइदिए। आज म पनि लिलाममा बिक्थेन हेर्नुहोस्, आज म पनि लिलाममा बिक्थेन हेर्नुहोस्, शब्दकोशमा सायद शब्द धन नभइदिए। मान्छे मर्ने र मार्ने नियम बन्दैन थियो कदापि, मान्छे मर्ने र मार्ने नियम बन्दैन थियो कदापि, कि त्यो हिटलर कि यो गन नभइदिए। फुल पनि त यसरी कहाँ मुस्कुराउँथ्यो है, फुल पनि त यसरी कहाँ मुस्कुराउँथ्यो है, सुन्दरता बेगर यहाँ एक अनुपम नभइदिए। मान्छे नभइदिए कि यो मन नभइदिए, अटल भए अटल भइदिए कि बचपन नभइदिए। आदरणीय श्रोताहरू, म निरन्तर राखिराखेको छु, आजको बसाइमा निरन्तर गजलहरू राखिराखेको छु। अब भने अन्त्य अन्त्यतिर आइपुगेका छौँ आजको बसाइमा। अर्को गजल राख्न चाहन्छु। आफ्नो भाग्य आफै लेख्ने खप्पर लिनुपर्छ, आफ्नो भाग्य आफै लेख्ने खप्पर लिनुपर्छ, मान्छे होइन त्यो कालसँग टक्कर लिनुपर्छ। जित तपाईँकै छ म यसरी वकालत गर्दछु, जित तपाईँकै छ म यसरी वकालत गर्दछु, बोली बयान विचार बरु निखर लिनुपर्छ। कति चोट सहनु त्यो भक्कुमार खुकुरीको, कति चोट सहनु त्यो भक्कुमार खुकुरीको, सोच्दैछु अब यो अचानोमा पत्थर लिनुपर्छ।
परिश्रमको फल जहाँ तितो हुनै सक्दैन, परिश्रमको फल जहाँ तितो हुनै सक्दैन, बरु हत्केलामै मेहनती सक्खर लिनुपर्छ, आफ्नो भाग्य आफै लेख्ने खप्पर लिनुपर्छ, मान्छे होइन त्यो कालसँग टक्कर लिनुपर्छ। गजलकार डिकर्ण मल्लको खोजी गन्तव्यको गजल सङ्ग्रहभित्रबाट गजलहरू राखिराखेको छु। कर्णालीमा जन्मिएर अपी सैपालको काखमा लुकामारी खेल्दै त्यही अपी र सैपाल जस्तै ठडिएका कर्णालीको हरेक किसिमको अभावहरूसँग पौठे जोरी खेल्दै आफ्नो भाग्य परीक्षण गराउन अरबका केही मुलुकहरूमा हाजिर भएपछि त्यही क्रममा हाल दक्षिण कोरियामा रहेर भाग्य परीक्षण गराउने प्रयोगशालामा आफूलाई रात दिन उभ्याइरहनु भएको छ स्रष्टा डिकर्ण मल्ल। अध्ययनमा अत्यन्तै रुचि राख्ने स्रष्टा समाजमा देखिएका हर किसिमका विकृतिहरूलाई अहिले पनि कलम मार्फत निरन्तर उठाइरहनुहुन्छ। व्यस्तताको कुनै प्रवाह नराखिकन अध्ययनमा एकदमै चासो राख्ने स्रष्टा, जसको अध्ययनप्रतिको रुचिले म स्वयं पनि एकदमै प्रभावित छु र अध्ययनको निम्ति एकदमै प्रोत्साहित गरिरहनुहुन्छ। विभिन्न विषयका विभिन्न विधाका पुस्तकहरू उपलब्ध गराउन उहाँ निकै सक्रिय हुनुहुन्छ। तसर्थ म उहाँको एक किसिमको चाहिँ श्रोता हुँ भनौँ, एकदमै फ्यान भनौँ। आजको बसाइ अब लगभग लगभग अन्तिम अन्तिमतिर आइपुगेका छौँ। आजको बसाइमा यस गजल सङ्ग्रह खोजी गन्तव्यको गजल सङ्ग्रहभित्रबाट केही गजलहरू राखेँ। अवश्य पनि तपाईँहरूले अघिल्लो बसाइमा जुन किसिमको माया देखाउनु भएको थियो त्यसलाई एकदमै हार्दिकताका साथ आत्मसात गर्दै म तपाईँहरू समक्ष आगामी दिनहरूमा निरन्तर आउने नै छु। समय मिलेसम्म हामीले भनिहाल्यौँ, समयको त अब कुरै नगरौँ, यो प्रवास हो, हामीलाई यति कुराले चाहिँ निर्देशित गरिरहन्छ। बाँकी पाटाहरू धेरै छन्, अब यो भलाकुसारीका वेदनाका कुराहरू राख्ने बाँकी पाटाहरू धेरै नै छन्। आगामी बसाइहरूमा निरन्तर जोडी नै रहनेछु। अब तपाईँहरूसँग यसरी नै साट्ने, यसरी नै राख्ने, त्यही त हो हाम्रो अलिकति आफूलाई जुन एउटा तन्दुरुस्त राख्ने, मानसिक रूपमा हरेक रूपमा आफूलाई चाहिँ ठिक ठाउँमा राख्ने एउटा माध्यम भनेकै तपाईँहरूसँग सेयर गर्ने हो विभिन्न माध्यमहरू मार्फत। तसर्थ यहाँहरूले साथ दिइरहने हुनेछ भन्ने अपेक्षा गरेको छु। जाँदा जाँदै अब केही गजलहरू राख्छु म, त्यसपछि भने म आजको कार्यक्रमलाई अन्त्य गर्दछु। समय आफ्नै परिवेशमा बदलिरहेसम्म, समय आफ्नै परिवेशमा बदलिरहेसम्म, देशद्रोही शासन यो अझै चलिरहेसम्म, जिउँदा जन्ती मर्दा मलामी भेटिने छैन, जिउँदा जन्ती मर्दा मलामी भेटिने छैनन्, मनभित्रका मानवता यहाँ ढलिरहेसम्म। मेरो देश पनि त एक दिन सोमालिया बन्नेछ, मेरो देश पनि त एक दिन सोमालिया बन्नेछ, मूर्ख नेता र विद्वान खेतमा हलिरहेसम्म। एकदमै मन परेको यो शेर फेरि दोहोऱ्याउन चाहन्छु। मेरो देश पनि त एक दिन सोमालिया बन्नेछ, मूर्ख नेता र विद्वान खेतमा हलिरहेसम्म। माउरी पन्छिएर चम्किने छन् अरिङ्गालहरू, माउरी पन्छिएर चम्किने छन् अरिङ्गालहरू, अमृतकै बोटभित्र जहाँ विष फलिरहेसम्म। म पनि त गजल सन्देश नगाई बस्न सक्दिनँ, म पनि त गजल सन्देश नगाई बस्न सक्दिनँ, एक्लो आत्माभित्रै ज्वाला जलिरहेसम्म, समय आफ्नै परिवेशमा बदलिरहेसम्म, देशद्रोही शासन यो अझै चलिरहेसम्म। आजको बसाइको म अन्तिम गजल राख्छु।
सुन्दर जवानीमै थला पर्दा कति रोएँ, यति सुन्दर जवानीमै थला पर्दा कति रोएँ, भाग्यमानी मान्छे म जिउँदै मर्दा कति रोएँ। जेनतेनले कति दिन चलेकै थिए हिजोसम्म, जेनतेनले कति दिन चलेकै थिए हिजोसम्म, नसोचेको सङ्कट आयो आजै पर्दा कति रोएँ। निष्ठुरी ती दैवले अलग्याउँदा आफन्तलाई, निष्ठुरी ती दैवले अलग्याउँदा आफन्तलाई, आँसु भेली आज एक्लै तर्दा कति रोएँ, आँसु भेली आज एक्लै तर्दा कति रोएँ। भावनाकै नाता म नजिक थिएँ एउटासँग, भावनाकै नाता म नजिक थिएँ एउटासँग, दैवले नि सदा सदा उसलाई हट्दा कति रोएँ। यति सुन्दर जवानीमै थला पर्दा कति रोएँ, भाग्यमानी मान्छे म जिउँदै मर्दा कति रोएँ। आदरणीय श्रोताहरू, आजको बसाइमा खोजी गन्तव्यको गजल सङ्ग्रहभित्रबाट गजलहरू राखेँ। यहाँहरूको प्रतिक्रिया, यहाँहरूको सल्लाह, माया ममताको एकदमै आशा गरेको छु र त्यति नै विश्वास पनि छ। पक्कै पनि आगामी दिनहरूमा गजल मात्रै नभएर कविता, मुक्तकका बसाइहरू पनि तपाईँहरू समक्ष बस्न आउनेछु भन्ने सोचिराखेको छु। अवश्य पनि आगामी बसाइ चाहिँ मुक्तक या कविताको हुनेछ। तपाईँहरूलाई यो जानकारी गराउँदै आजको बसाइबाट तपाईँहरू सम्पूर्ण माझबाट बिदा हुन चाहन्छु। तपाईँहरू सबैजनाको दिन शुभ रहोस्, यहाँहरूको बसाइ एकदमै शुभ रहोस्। जो जो जहाँ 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 हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। विशेष गरी प्रवासमा रहनुहुने साथीहरू, प्रवासको समय र प्रवासको हर कुराहरू हामी अनुकूल छैनन्, यद्यपि हामी त्यसैको अगाडि चाहिँ पर्नुको कुनै विकल्प छैन यो प्रवासको बसाइमा। तसर्थ विशेष गरी मेरो जोड चाहिँ प्रवासमा रहने साथीहरूलाई। यति भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, यहाँहरूको दिन शुभ रहोस्। नमस्ते,